नेपाली जनतालाई दुधको दुध पानीको पानी के हो भन्ने कुरा देखाउनकै लागि हामी आएको हो खासमा।
एमसीसी पक्षपातीहरू चाहिँ किन उनीहरूले नबुझेर कि गुलामी गर्न चाहेर कि उनीहरू के त्यसमा पक्षपात किन गरिरहेछन् उनीहरू?
त्यो अब मलाई थाहा भएन, त्यो मलाई थाहा भएन, त्यो तपाईँहरूले नै सोध्ने कुरा हो। अरू सबैको ठेक्का लिएर मैले बोलिदिने म ठेकदार होइन, होइन,
हजुर।
म ठेकदार वक्ता होइन। अब त्यो जसले जे जे भन्नु मन लाग्छ उनीहरूले गर्छन् होला, तर हामी चाहिँ त्यो माटोको भूमिको पक्षमा हामी उभिन्छौँ। हाम्रो अभिव्यक्तिको हिसाबले, हाम्रो अभियानको हिसाबले, हाम्रो हरेक कर्मको हिसाबले पाइला पाइलामा हामी यो देशलाई माया गर्छौँ भन्ने कुरा व्यवहारमा देखाउँछौँ। अब अरूले देखाउँदैन त फेरि त्यसलाई सोध्ने कुरा हो, होइन। अब जनताले चुने, अब जनताले चुनेको मान्छेले अब यसपालि के राय राख्नुहुन्छ त भन्ने कुरा प्रस्तुत हुन्छ पहिलो सदनको बैठकमा।
यो सरकारबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ यहाँ?
कुन कुरामा?
भन्नाले अब के छ यो डेलिभरीको कुराहरूमा जनपक्षी हितमा काम गर्ने कुरा?
अब हेरौँ, भर्खर भर्खर तपाईँको चाहिँ नि 2 दिन हुँदैछ। अब यति यति छिटो हामीले त्यस्तो धेरै उत्साहित भएर होइन यसरी रमाउनु पर्ने कुरा पनि छैन, गर्दैन रहेछ भनेर निराश भन्ने गर्ने कुरा पनि छैन।
ए,
अब बिस्तारै हेर्दै जाउँ होइन।
अहिले नै मूल्याङ्कन गर्नु हतार हुन्छ।
हतार हुन्छ नि अहिले त, कहाँ त्यो एजेन्डा सूची मात्रै ल्यायो भन्दाखेरि त सूची त म त 1000वटा ल्याइदिन्छु होला नि त भोलि। तर सूची ल्याउनु मात्रै ठुलो कुरो होइन, त्यो सूची अनुसार काम गर्दै जाने निष्पक्ष ढङ्गबाट होइन। आफ्नो र अरूलाई भन्नु मिल्दैन क्या। नियम लागू गरिसकेपछि आफ्नो सांसदलाई पनि गर्नुपर्छ, अरूको सांसदलाई पनि गर्नुपर्छ, आफ्नो कार्यकर्तालाई पनि गर्नुपर्छ, अरूको कार्यकर्तालाई पनि ल्याउनुपर्छ। त्यसमा प्राकृतिक नियम लागू हुनुपर्छ क्या। त्यो प्राकृतिक नियम चाहिँ अहिले यो जेनजीको अनुसन्धानमा नभएर त म अलिकति असन्तुष्ट र असहमति व्यक्त गरेर बसिरहेको छु त। त्यो हो नि त। कुनै एउटा घटनालाई तपाईँको हेर्दाखेरि 100% हेर्नुपर्छ क्या, 10% चाहिँ हेर्ने अनि बिचको तपाईँको 10% नहेर्ने अनि उतापट्टि फेरि 10% हेर्ने भन्ने हिसाबले जानु हुँदैन,
हो, समग्र बुझाइ, ओभरअल आस्पेक्टमा बुझाइ हुनुपर्छ।
बुझाइ हुनु पर्यो, त्यस्तो छ।
यहाँनिर हर्क साम्पाङ चाहिँ धेरै बोल्नुभयो, कचकच गर्नुभयो भनेर एकजना रासपा समर्थकले तपाईँलाई गाली गर्दै थिए, तपाईँलाई त ज्यान मार्ने धम्कीदेखि परिवार अब घरमा आगो लगाउनेदेखि घरै जलाउनेसम्म कुरा गर्नु, यसलाई कसरी हेर्नुभयो?
हो, उसलाई मैले सिआइबीमा रिपोर्ट गरेको छु आज। मैले खोज्छौँ हामी त्यसलाई, ठ्याङ्ग्रो लाउँछौँ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ।
यो ढङ्गको विरोध चाहिँ असही अपाच्य नै हुन्छ होइन, पार्टी नेतृत्व भए पनि।
त्यस्तो त कहाँ हुन्छ त नि, त्यस्तो त गर्ने नै होइन नि। पहिलो कुरा त उहाँहरूले बुझ्नु के भएको छैन भने उहाँहरू लोकतान्त्रिक के अरे तपाईँको जति पनि हुनुहुन्छ होइन, फेरि त्यही पार्टीको समर्थकहरू धेरै हुनुहुँदो रहेछ। उहाँहरूले के बुझ्नु भएको छैन भने लोकतन्त्रलाई बुझ्नु भएको छैन होइन। विरोध गर्यो भन्नुहुन्छ, विरोध हामीले कहाँ गरेका छौँ? त्यसरी विरोध गरेका छौँ र प्रतिपक्ष भएको नाताले सरकार
धेरै बोल्नुभयो, नचाहिने बोल्नुभयो भन्ने उनीहरूको मूल्याङ्कन रहेछ।
यस्तो छ, सुन्नु न, उनीहरूको मूल्याङ्कन त्यो मूल्याङ्कन गर्ने को हो र उनीहरू? नेपाली जनताले म्यान्डेट दिएर प्रतिपक्षमा गएर प्रश्न गर भनेर पठाएको मान्छे होइन म। अन्त विदेशतिर कता बस्ने होइन, आफूलाई मन नपराउने है, विरोधीको मात्रै तपाईँको चाहिँ नि पक्षमा कितामा उभिएर सधैँभरि गाली गरिरहने मान्छेहरूलाई म भन्न के चाहन्छु भने तपाईँहरूले लोकतन्त्रको रेस्पेक्ट गर्नुपर्छ होइन। जनताबाट अनुमोदित मान्छे हौँ हामी होइन, हो कि होइन भन्नु न? जनताबाट अनुमोदित मान्छे हौँ नि त हामी त है। हाम्रो टाइटलमा के छ? माननीय छ। माननीय भनेर भन्नुपर्ने कानुनले, संविधानले होइन त्यो व्यवस्था गरेको मान्छेलाई जथाभावी जे पाए त्यही भन्नेहरू है, उहाँहरूले लोकतन्त्रलाई रेस्पेक्ट गर्नु भएको हो। हामीले त विधि पुऱ्याएर विरोध गरेका छौँ। सरकारलाई साइजमा ल्याउने, ट्र्याकमा राख्ने काम नै हो क्या प्रतिपक्षको। संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको म्यान्डेटै त्यही हो। अनि प्रतिपक्षको भूमिकामा रहँदै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो खालको मुख छाड्नुपर्ने, यस्तो भन्नुपर्ने भन्ने खालको मान्छे जति पनि हुनुहुन्छ, दया लागेर आउँछ त्यो देख्दा त।
काम कारबाहीमा गइसक्यो त्यसो भए सिआइबीले एक्सन अगाडि बढाएको छ,
हामीले उजुरी गरेका छौँ, अब हेरौँ अब त्यो पनि के छ, बा हाम्रो समर्थक हो भनेर तपाईँको चाहिँ नगराउने पक्षमा लाग्छन् कि अब सर
कारबाही हुनै पर्यो भन्ने पक्षमा हुनुहुन्छ यहाँ।
हुनुपर्छ कारबाही त। त्यस्तो त्यो लेभलमा झरेर मान्छेले जथा त्यो धावा बोल्ने हिसाबले गर्नु हुँदैन काम कुरा।
तर हर्क साम्पाङज्यू जस्तो एउटा ठुलो छाती भएको नेताले एउटा व्यक्तिले मेरो बारेमा के भन्छ भनेर भन्दा पनि त्यसलाई चाहिँ अलिकति रचनात्मक रूपमा त्यसको प्रतिवाद गर्दा पनि हुन्छ, सिधै उजुरी दिने कुरा त अलिक
होइन होइन त्यो होइन होइन त्यो यस्तो छ, यस्तो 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 छ, यस्तो छ।
तपाईँलाई त गाली गर्नेहरू पनि त्यतिकै होलान्, समर्थकहरू पनि त्यतिकै होलान्।
मैले के तपाईँलाई
प्रत्येक गालीको विरुद्धमा उजुरी दिन थालियो भने के होला अध्यक्ष?
त्यो मलाई राम्रो छ, थाहा छ। म सार्वजनिक पद धारण गरेर 3.5 वर्ष लगभग 4 वर्ष होइन सार्वजनिक पदमा काम गरेको मान्छे हो। दिनमा थुप्रै गाली गर्छन्, के के भन्छन् भन्छन् होइन है, थुप्रै अपशब्दहरू पनि प्रयोग गर्छन्। अब ती त्यस्तै मान्छेहरू जो मान्छे चाहिँ अब म चाहिँ भन्छु परिवारमा हुर्केका मान्छे होइनन्, नत्र त उसको आमा बाउको इज्जतको कुरा पनि होइन, साथीभाइ आफन्तको इज्जतको कुरा पनि सम्झिन्थ्यो होला। त्यस्ता मान्छेहरूले गरेका ती अपशब्दहरूको पनि मैले खास त्यस्तो वास्ता गर्दिनँ। तर यो मान्छेले जे भन्यो होइन, त्यो चाहिँ तपाईँको माफी बिना गर्न लायकको शब्द छैन, त्यहाँ छैन होइन।
सहनयोग्य विषय होइन।
त्यसले गर्दाखेरि अब यो लेभलमा कोही मान्छे आउँछ भने अहिले आक्रामक शैलीमा अभिव्यक्ति दिन्छ भने यो मात्रै होइन, यस्तो भन्ने सबै मान्छेको विरुद्धमा उजुरी दायर हुन्छ,
ए, कानुनी प्रक्रियामा जानुहुन्छ,
जान्छ जान्छ, कडाभन्दा कडा कानुनी कारवाही हुनु जरुरी छ, हुन्छ त्यो।
हजुर। दार्चुलाको यो तुइन हटाएर पुल बनाउने विषयमा चाहिँ के भइरहेछ अध्यक्ष? हुन त त्यहाँ बनाउने कुरा लगभग पक्का भइसक्यो, दुई ठाउँ भन्ने कुराहरू आइरहेको, अलिकति यसको बारेमा प्रश्न पारिदिनु।
अब हामी जान्छौँ, अब जान्छौँ हामी, अब जान्छौँ काम गर्छौँ, अब जान्छौँ काम गर्छौँ, अब जान्छौँ काम गर्छौँ, शिलान्यास हुन्छ त्यहाँ तपाईँको सुरु भइहाल्छ। अब के भन्छ अरे निर्माण कार्य सुरु भइहाल्छ।
श्रमदानबाटै राज्यको उसको खर्च हुँदैन होइन?
श्रमदानबाटै बनाउँछौँ, पर्दैन, एक रुपियाँ पनि पर्दैन, एक रुपियाँ पनि पर्दैन।
यो त सरकारले नै चासो लिने विषय होइन र?
अब लिएन त के गर्ने त नि? मैले चुनाव ताका प्रचार प्रसारको चाहिँ क्रममा मैले त्यो एउटा भिडियो देखेँ, त्यहाँदेखि म एकदम धेरै भित्रबाट नै म एकदम धेरै भनौँ न टच भइसकेपछि त्यहाँ चाहिँ म अब झोलुङ्गे पुल बनाउँछौँ हामी श्रमदान गरेर भनेर मैले एनाउन्स गरेको थिएँ। बोलिसकेपछि गर्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यसले गर्दाखेरि अब त्यो त्यतिखेरै गर्ने कुरा पनि भएन, बिजी पनि थियौँ। फेरि चुनावलाई प्रभाव पार्ने, असर गर्ने भन्ने कुरा, आचार संहिताको कुरा के के आकर्षित हुन्थ्यो। अब त्यस पछाडि चुनाव सकेर चाहिँ अब हामी त्यहाँ जाँदैछौँ। टोली गइसकेको छ, अध्ययन सबै गरेर ल्याइसक्यो, डिजाइनहरू रेडी भइसक्यो। अब त्यो चिज हो,
भनेपछि यो वचनबाट पछि हट्नु न, काम सम्पन्न भएरै छाड्छ।
हुँदैन हुँदैन। त्यहाँ हामीले एउटा बनाउँ भनेर जाँदै गरेको हो, लगभग दुईवटा बनाउँछौँ कि जस्तो छ। दुईवटा, एउटा त कन्फर्मै बनाइ नै हाल्छौँ, दुईवटा बन्छ भन्ने कुरामा पनि 95% स्योर भइसक्यो। अब एउटा त बनि नै हाल्छ।
तर त्यहाँ त अहिले कतिपयले चर्चा गर्दाखेरि भारतको सीमा छ, त्यो हिसाबले कूटनीतिक हिसाबले त्यसको त्यो तपाईँहरूको फरक ठाउँमा हो होइन?
छैन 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 छैन, त्यो तपाईँको यहाँ स्थलगत रिपोर्टिङ गर्ने मान्छे थुप्रै छन्, टोली पठाइरहेको छन्। मैले त कहाँ त्यो तपाईँको मिडियामा सुनेको गीत मैले पत्ताएको होइन नि, टोली पठाएको थिएँ त्यहाँ मैले अस्ति फुलमाला अबिर जात्रा पुरै गरेर खुसी भएर गाउँलेले तपाईँको चाहिँ नि बोकेर उचाली हिँड्दै गरेको देखेको थिएँ।
तर यो ढङ्गको काम तपाईँले गरिराख्नु खोज्नु भएको छ, तर यहाँ पूर्व सचिव भीम उपाध्यायले हर्क साम्पाङले स्टन्ट गर्न खोज्यो, यो श्रमदानबाट हुने पुलै होइन, यो त सरकारले गराउन चाहन्छ, फलाम सलाम सबै सरकारले किनिदिइहाल्छ, किन श्रमदान गर्नु पर्यो भनेर स्टन्ट गर्न खोज्या भन्ने हिसाबले उहाँले आश्रय लिनु।
त्यति खुसी हुनुहुन्छ। होइन यस्तो छ, अब हामी गर्छौँ नि त, हामी गर्छौँ नि त, उहाँले पनि एउटा स्टन्ट गर्दा हुन्छ नि त, त्यसको छेउतिर एउटा बनाउँदा हुन्छ त। 10-15वटा तुइन रहेछ, एउटा उहाँले भीमको भन्नु को नाम के भन्नु, ओके, उहाँले एउटा बनाइदिँदा हुन्छ त, उहाँले पनि स्टन्ट गरेर एउटा बनाइदिँदा हुन्छ।
भीम उपाध्यायले पूर्व सचिव
हामी स्टन्ट गरेर एउटा बनाउँछौँ लगभग दुईवटा, उहाँले एउटा बनाउँदा तिनवटा हुन्छ। अरूलाई पनि स्टन्ट गर्नु मन लाग्छ भने त सबै कति राम्रो हुन्छ होइन, स्टन्ट पनि भइहाल्ने, पुल पनि बनिहाल्ने है, नाच्दै नाच्दै
ए स्टन्टबाटै बनाउन चुनौती दिनुहुन्छ त।
स्टन्ट भन्नुपर्छ नि त उहाँले होइन, उहाँले पनि एउटा स्टन्ट गरेर छेउमा अलिक 200-300 मिटर कता माथितिर 500 मिटर माथि बनाउँदा हुन्छ होला।
हर्क साम्पाङ चाहिँ किन यो ढङ्गले आक्रामक भएर आइरहेको छ? सांसद त अलिकति संयम हुनुपर्ने हो भन्ने त्यो आलोचनाले चाहिँ कसरी हेर्नुहुन्छ अध्यक्ष तपाईँ?
आक्रामक भन्नाले कता आएर म त्यसरी
होइन, तपाईँले राष्ट्रिय विषयहरू अथवा अरू विषयहरूलाई तपाईँले स्ट्याटस मार्फत त्यसलाई प्रस्तुत गरिहाल्नुहुन्छ भन्ने हिसाबको कमेन्ट हुन्छ नि।
स्टेटसमा मैले के लेखेको हुन्छु र? त्यस्तो केही पनि लेखेको हुँदैन। काम गर्ने भने हुन्छु, त्यति त हो। काम गर्ने होइन, अन्याय भयो भने अन्याय नहोस् भन्ने कुराहरू होइन, त्यो श्रम गरौँ होइन, आह्वानहरू गरिरहेको हुन्छु। के छ र आक्रामक त्यस्तो? कोहीसँग लड्ने भिड्ने आन्दोलन गर्ने भनेको छ र?
त्यो भन्नेहरूलाई के भन्नुहुन्छ भन्नु होला मैले? त्यो ढङ्गले तपाईँलाई आरोप लगाउने, आलोचना गर्ने,
आलोचना गर्नेहरूलाई बिचरा भन्छु म त, के भन्नु र, बिचरा भन्छु। तपाईँहरूकै लागि पनि देश बनाउँदैछु मैले, आलोचना गर्नुहोस् राम्रो छ, तर त्यो जुन लेभलको हिजो मैले देखेँ होइन, त्यो खालको यसो उ गर्ने खालको त्यो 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 शब्द म यहाँ के अरे उच्चारण गर्न चाहन्न।
ए त्यो अपाच्य हो त्यो चाहिँ होइन?
त्यो लेभलमा जानुभयो भने चाहिँ फेरि मैले तपाईँहरूको नाममा पनि तपाईँको उजुरी गर्नुपर्ने हुन्छ। त्यो लेभलमा चाहिँ जानु हुँदैन। त्यो बाहेक अरू त के के गाली गर्नुहुन्छ गर्नु न।
जाँदा अन्त्यमा तपाईँबाट धेरै आशा गर्नेहरूलाई के भन्नु?
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ, काम गरौँ, होइन? कुराले देश बन्दैन र मिलेर काम गर्न पाऊँ, म चाहिँ त्यही भन्छु। र विशेष सरकारलाई मेरो सल्लाह सुझाव छ एउटा प्रतिपक्षी दलको तर्फबाट, सन्तुलन कायम गर्नुहोला। सन्तुलन कायम गर्नु भनेकै राष्ट्रिय शान्ति सुव्यवस्था कायम गर्नु हो। सरकारले सबभन्दा पहिला शान्ति सुव्यवस्था कायम गर्न सक्नुपर्छ। शान्ति सुव्यवस्था कायम गर्न नसक्नेले बाटो बनाएर, भवन बनाएर, पुल बनाउँछु, सुशासन गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु मात्रै भनेर हुँदैन, होइन? सडकमा अझै पनि मान्छेहरू कुटाइ खाइरहेछन्। त्यो एमालेका हुन् या कङ्ग्रेसका हुन् या रासपाका हुन् या स्वतन्त्र हुन् या अब जुनसुकैको जेसुकैको होस्, लगभग श्रम संस्कृति त सरकार के अरे सडकमा निस्किँदैन भन्ने नै हाम्रो छ, होइन? हामी 100मा 100 त भन्दैन, तर 98% म श्रम संस्कृतिलाई सडकमा चाहिँ निस्कन दिन्न है।
सडकमा निस्कन पर्ने अवस्था नआओस् सरकारका कारण।
निस्कँदैन। होइन होइन, श्रम संस्कृतिको सिद्धान्तै छ नि त हाम्रो त। हामी ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने टोली हो, रचनात्मक सहयोग गर्ने हो, तर बोली चाहिँ हाम्रो दरखरै हुन्छ।
रचनात्मक सहयोग गर्ने,
98% श्रम संस्कृति, अब 100 त भन्दिनँ, 98% श्रम संस्कृति आन्दोलनमा ढुङ्गा हान्ने, यो त्यो आगजनी गर्ने भन्नेमा आउँदैन। तर अब साह्रै नै भएन भने त अब लास्टमा अब के लाग्छ र, होइन?
ए सडक नै विकल्प।
त्यसले गर्दाखेरि म के भन्छु भने, सुन्नु न सुन्नु न सुन्नु न, आज जसको रगत बगे पनि, पुलिसकै बगे पनि नेपालीको हो, आन्दोलनकारीकै बगे पनि नेपालीको हो, होइन? रगत बगाउँदा बगाउँदा त्यो माइती घर मण्डला पनि वाक्कै दिक्कै यो के दिनमा भन्छ होला, होइन? होइन भन्नु न। त्यो सडकहरू पनि बिचरा खालि टायर बलेको छ, घरि ढुङ्गा पछारिएको छ, घरि मान्छे पछारिएको छ। त्यसले गर्दाखेरि त्यो खालको अवस्था नहोस्, म सरकारलाई सुझाव दिन्छु, होइन? सन्तुलन कायम गरेर सरकार अगाडि बढ्नुपर्छ।
यो सरकारलाई कतिको समर्थन अथवा सहयोग कस्तो हुन्छ तपाईँहरू?
त्यही यो मैले अहिले भन्दै गरेकै सहयोग हो नि, होइन? सुझाव सहितको सहयोग।
गुण र दोषका आधारमा सरकार समर्थन र विरोध।
यस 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 सरकार गठन भएकै भोलिपल्टदेखि जुन सडक तातिँदैछ, होइन, यो चाहिँ मर्निङ सोज the day भने जस्तो त्यति राम्रो सङ्केत होइन, होइन?
ए
विपक्षीलाई तह लगाउँछु, कुटेरै तह लगाउँछु, थुनेरै तह लगाउँछु भन्ने हिसाबले पनि सरकार अगाडि जाँदाखेरि त्यसले सुशासन गर्यो भन्दैन, किनभने त्यो ती पार्टीमा रहेका मान्छेहरू पनि नेपाली नै हुन्, होइन? नेपाली खुसी हुँदा सबैजना खुसी हुनु सक्नुपर्छ, होइन?
तपाईँले भने जस्तो अराजकताले निल्ने छ यस्तै अवस्था भयो।
हो, 100मा 30जना मान्छे चाहिँ रिसाइराखेको, कराइराखेको, अनि 70जना मान्छे रमाएर हुँदैन, होइन? 50जना मान्छे चाहिँ रुँदै गरेको अनि 50जना मान्छे हाँसेर हुँदैन।
ओली लेखकलाई अहिले नै यसरी हतारमा पक्राउ गर्नुहुन्थेन सरकारमा जानु, त्यो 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 ढङ्गको त्यो त्यो आशय हो यहाँको।
त्यो पनि त्यो पनि म भन्दिनँ। मैले भनेको कुरालाई इन टोटल बुझ्नुपर्छ, होइन?
ए हो।
सन्तुलन कायम राख्नुपर्छ सरकारले, र सन्तुलन कायम गर्नतिर सरकार जान्छ होला, जानुपर्छ। र म त त्यही भन्छु, अब अरू के भन्ने र, म अरू केही भन्दिनँ, त्यति हो।
हुन्छ, यो विषयमा तपाईँले प्रतिवेदनदेखि नै होइन अब रिराइट गर्नुपर्छ, प्रतिवेदन नै अर्को बनाउनुपर्छ भनिराख्नु भएको छ, त्यहाँबाट नै सन्तुलन हुनसक्छ होइन।
सबैलाई कामना गर्छु।
23-24 दुवै घटनालाई यथोचित ढङ्गले छानबिन गर्ने, प्रतिवेदन लेख्ने।
सन्तुलित तरिकाले जाँदाखेरि राम्रो हुन्छ, किनभने सन्तुलन गुमाएर त कहाँ जानु त नि, होइन? अब बाइक कुदाउँदामा अनियन्त्रित भयो भने कहाँ जान्छ, गाडी कुदाउँदामा अनियन्त्रित हुँदा कहाँ जान्छ, हामी हिँड्दा पनि अनियन्त्रित भएर कहाँ जाने, होइन? त्यसले गर्दा नियन्त्रित भएर सन्तुलित तरिकाले, सन्तुलित नभई नियन्त्रित हुन सकिन्न, नियन्त्रित नभई सन्तुलित हुन सकिन्न।
हस्।
बालेनलाई साबित गर्नलाई देशै बेचिदिउँ न त भन्नेतर्फ पनि जान्छ क्या, त्यस्तो त्यो लेभलको छ अन्धभक्तहरू। एउटा सानो 3 वर्षको बालकले मलाई कुट्यो, नाक फुटाइदियो भन्दै रुँदै घरमा जानु मिल्छ बुढो दारी फुलेको मान्छेले?
प्रधानमन्त्री खोइ प्रधानमन्त्री खोइ भन्दा भन्दै प्रधानमन्त्रीले आएर त जवाफ दिनुभयो, फेरि किन सदन अवरुद्ध गर्दै हुनुहुन्छ?
यस्तो छ हौ, उहाँले आउनु त भयो, आएपछि फेरि जथाभावी बोलिदिनु भयो, होइन? हाम्रो सीमा रक्षामै खतरा हुने खालको कुराहरू बोलिदिनु भयो। उहाँले बोलिसकेपछि फेरि धेरै विवादहरू पनि त्यहाँ आइराखेको छ। भारतीय पक्षबाट चाहिँ हतियारधारी समूह भनौँ न, एसएसबी के के भन्ने नामकोहरू चाहिँ आएर हाम्रो भूमिभित्र प्रवेश गरिसक्यो भन्ने कुराहरू पनि च्यापच्याप्ती तपाईँहरूकै अब मिडियाहरूमा आइराखेको छ। त्यसले गर्दाखेरि त्यो नबोल्नुपर्ने कुरा बोलेको कारणले प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यो बोल्नु हुँदैन भनेर उहाँले उहाँको भनाइलाई सच्याउनुपर्छ भन्ने हाम्रो माग हो।
के कुराले चाहिँ त्यो ठ्याक्कै भनिदिनुहोस् न,
नेपालले भारतको भूमि मिचेको छ भन्ने छ नि,
त्यो प्रति आपत्ति हो?
आपत्ति विरोध सब थोक हो, आपत्ति मात्रै होइन विरोधै हो।
त्यो अब प्रधानमन्त्रीज्यूले भन्नुभयो, प्रमाणित पनि गर्नुहुन्छ होला नि त,
प्रमाणित गर्नुहुन्छ? कसरी प्रमाणित गर्छ एउटा प्रधानमन्त्री उसमा बसेकोले, हाम्रो जस्तो पिउसा देशले होइन? त्यस्तो हुन्छ र?
सम्भव नै छैन भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो सम्भव हुन्छ र? एउटा सानो 3 वर्षको बालकले मलाई कुट्यो, नाक फुटाइदियो भन्दै रुँदै घरमा जानु मिल्छ? बुढो दारी फुलेको मान्छेले सम्भव हुन्छ? त्यो नहुने नहुने कुरा गरिराख्नु भएको छ उहाँले। षड्यन्त्र पनि हुनसक्छ। रवि लामिछाने भारत जानुभन्दा अगाडि यसो भारतलाई रिझाउन भन्ने हिसाबले
पेट्रोलको चिन्ता छाडिदिनुहोस् जब तपाईँ आफै नै प्रो हुनुहुन्छ। याङ्गो प्रो एपमा 3वटा ट्रिप पुरा गर्नुहोस्, बोनस पाउनुहोस् र इन्धन खर्च सहजै उठाउनुहोस्। थप आम्दानी अब सिधै आफ्नो खल्तीमा। अहिले नै याङ्गो प्रो एप डाउनलोड गर्नुहोस्।
पनि बोले होला,
ए भनेको प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक छ,
त्यो पनि हुनसक्छ। आपत्तिजनक त छ, के अरे कति छ कति छ नि, यो त राष्ट्रघाती हो, के को आपत्तिजनक मात्रै, राष्ट्रघाती अभिव्यक्ति हो त्यो। सरकारको प्रमुखले त्यस्तो बोल्नु मिल्छ?
के कारण हुन सक्छ त प्रमाणित नहुने कुरा प्रधानमन्त्रीले बोल्नुको?
खोइ त्यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्ने हो। अब तपाईँहरू सोध्नु भ्याउनुहुन्न, सक्नुहुन्न, फेरि पहुँचै छैन त्यहाँ होइन। अब पहिला मेयर हुँदा पनि खोपीको देउता जस्तो भएर बसिराख्ने मान्छे हो, भेट्नु गाह्रै हुन्थ्यो, अहिले त झन्सार अब गाह्रै छ नि, तपाईँहरूले कहिले सोध्नु पाउनुहुन्न।
जवाफ नलिकन चाहिँ संसद चल्न नदिने होइन,
हाम्रो एक खालको माग त्यो छ, त्यो अनुसारको हाम्रो विरोध रहिरहन्छ भन्ने हो। त्यस्तो भन्ने होइन नि त, प्रधानमन्त्रीले कता सिमानाको कुरा त्यस्तरी गरेर हुन्छ त? चान्चुने विषय त उहाँले बोल्नु भएन नि त, त्यसले गर्दा हो।
संसदको रेकर्डबाटै हटाउनुपर्छ त्यो भनाइ भन्ने पनि हो कि के
त्यो पनि हो। र उहाँले जनता सामु माफी पनि माग्नुपर्छ, भनाइ सच्याउनुपर्छ
प्रधानमन्त्रीले?
भन्ने हाम्रो माग छ हौ अहिले। त्यो
फेरि उहाँको समर्थकहरूले चाहिँ नि यो एउटा कूटनीति हो बालेन शाहको, अब
उहाँको समर्थकहरूले त अब त्यो त्यस्तो शब्द के प्रयोग गर्नु र होइन, उहाँको समर्थकहरूले त त्यही त हो त, जे पनि भन्छन्। भोलि बालेनलाई साबित गर्नलाई देशै बेचिदिउँ न त भन्नेतर्फ पनि जान्छ क्या, त्यस्तो त्यो लेभलको छ अन्धभक्तहरू।
त्यो भनेको देशै बेचिदिउँ बालेनलाई साबित गरिदिउँ भन्ने।
बालेनलाई सही बनाउने उसमा बरु देशै गुमाइदिउँ भन्ने, गुमाउनु पनि तयार हो क्या उहाँको त्यो खालको समर्थकहरू चाहिँ। उनीहरूलाई थाहै छैन राइट के हो, रङ के हो, देश के हो, होइन जीवन के हो, यो पनि थाहा छैन नि,
अब नेपालको गुमेको भूभाग फिर्ता ल्याउने चाहिँ यो एउटा कूटनीतिक चाल हो बालेन शाहको, अब छलफलमा जानुपर्छ भनेर त्यसरी कुराहरू आइरहेछ।
राजनीति के हो त्यो त थाहै छैन। होइन त्यसरी कहाँ हुन्छ, छलफलमा के जान्छ, छलफलमा त पहिल्यै जानुपर्ने हो नि। अब उता पनि मिच्याएर छौँ, हामीले पनि मिच्याएर छौँ, त्यसले गर्दा छोडिदिउँ, अब साला खाला मिलिगयो भन्ने हिसाबबाट चाहिँ यो सिमानाको कुराहरूलाई रफादफा गर्नु खोज्या हो क्या, भाग्न खोज्या हो समस्यादेखि। सिधै कुरा त्यति बुझ्नु न। उहाँले सरकारलाई ब्यालेन्समा चलाउन सक्नुहुन्न भनेर मैले पहिल्यै भनेको थिएँ नि त। मैले भन्ने कुराहरू झुटो हुँदैन, ढिलो चाँडो प्रमाणित भएर छाड्छ।
तपाईँले त पहिले नै बरु रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ,
हो रविलाई दिँदाखेरि रवि चाहिँ अब धेरै तपाईँको छैन खराबीहरू होला, त्यहाँ पनि के के कुराहरू थुप्रै आइरहेको छ, तर कस्तो मान्छे हो भने बोल्ने मान्छे हो होइन, बोल्ने मान्छे हो।
तपाईँले बोल्नु पर्यो प्रधानमन्त्री भनेर धेरै बोलाएको कारण पनि चिप्लिए प्रधानमन्त्री भन्ने पनि चर्चा छ के,
चिप्लिनु मिल्छ त प्रधानमन्त्री जस्तो मान्छे?
तपाईँले चिप्लाउनु भयो भन्ने चर्चा छ बाहिर त।
म चाहिँ के रहेछु त त्यस्तो चिप्लाउने?
नबोल्ने मान्छेलाई जबरजस्ती बोल्न लाए हर्क साम्पाङले।
होइन बोल्नै पर्थ्यो, त्यो त बोल्नुपर्छ नि है। तपाईँको प्रधानमन्त्री नबोलेर हुन्छ र संसदमा? संसदीय व्यवस्था त्यो तपाईँको चलन हेर्नु न, प्रधानमन्त्रीलाई त र्याक्ती पार्छ अरू देशतिर संसदीय व्यवस्था भएकोमा। हाम्रोमा त आउँदै नआउने, आउनु कि आउनु भनेर भनेको, म उता गइराखेको बेला आएछन्।
त्यो संयोग मात्रै हो कि के हो?
खै के हो मलाई त थाहा भएन। 17 गते के अरे बैठक थिएन, इमर्जेन्सी उहाँ आउनुभयो। जो रवि उता जाने बेलामा पहिला केही भनौँ भन्ने हिसाबले होला।
तपाईँले आज सदनमा जुन कुरा उठाउनु भयो नि उहाँको हाजिरको, त्यो खास के हो?
यस्तो छ, नियमावलीको 4 को 1 ले हाजिर गर्नुपर्छ भन्छ होइन, प्रतिनिधि सभाको प्रत्येक सदस्यले हाजिर गर्नुपर्छ भन्छ। प्रतिनिधि सभाको प्रत्येक सदस्य सदनमा आउनुपर्छ र आउँदाखेरि हाजिर गर्नुपर्छ भन्छ कि नियमावलीले। अनि संविधानको धारा 77 को 1 को गले चाहिँ के भन्छ भने प्रधानमन्त्रीको पद मुक्त हुने अवस्था भनेर त्यो गमा चाहिँ के लेखेको छ भने प्रतिनिधि सभाको सदस्य होइन भने नरहेको अवस्थामा प्रधानमन्त्रीको पद चाहिँ रिक्त हुने भनेर भनेको छ क्या। त्यसले गर्दाखेरि उहाँ प्रतिनिधि सभाको सदस्य हो भने सदनमा आउनु पर्यो र उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ प्रतिनिधि सभाको सदस्य होइन र उहाँ प्रतिनिधि सभाको सदस्य नभएको कारणले उहाँले पद छोड्नुपर्छ संविधानको धारा 77 को 1 को ग।
राजीनामा दिनुपर्छ।
दिनुपर्छ होइन, पद गुम्ने अवस्थै छ त्यहाँ संविधानमै त्यो छ।
त्यो एउटा चर्चा छ क्या बाहिर, एकहोरो तपाईँ प्रधानमन्त्रीको राजीनामा दे, प्रधानमन्त्रीलाई राजीनामा गराऊ भनेर।
उहाँ लायकै हुनुहुन्न नि त, उहाँ लायकै हुनुहुन्न, प्रधानमन्त्री पदमा बस्न लायकै होइन के। प्रधानमन्त्री त्यस्तो हुन्छ र भनेको।
तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो? तपाईँको त फेरि अनन्य मित्र पनि हो।
मित्र त हो, मित्र त होइन कहाँ भनेको छु त। भोलि उहाँ प्रधानमन्त्रीबाट निस्किएपछि, म सांसदबाट निस्किसकेपछि पनि हामी साथी नै हो त, साथी त। तर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भने हो नि मैले त। खोइ त ब्यालेन्समा देशलाई चलाएको, ब्यालेन्समा चलाएको खोइ त। विद्यार्थी आन्दोलन गरिरहेछ, सुकुम्बासी आन्दोलन गरिरहेछ, कर्मचारी आन्दोलन गरिरहेछ, है को चाहिँ आन्दोलन गरिरहेछ छैन? सदनभित्र सांसदले आन्दोलन गरिरहेछ, व्यवसायीले आन्दोलन गरिरहेछ, किसानले आन्दोलन गरिरहेछ, सबैले आन्दोलित बनाएर देश चल्छ त। खोइ शान्ति सुव्यवस्था। प्रहरीहरू पनि हैरान भएर तपाईँको चाहिँ कुन दिन सबैले हात उठाउँछ, यो के हो यो? विपक्षीसँग खोइ छलफल गरेको, नीति तथा कार्यक्रममा खोइ त हाम्रो विचारहरू लेखेको। सरकार चलाउने मान्छेहरूको मात्रै हो त यो तपाईँको बजेट चाहिँ, यो त राष्ट्रिय बजेट होला नि त। खोइ त राष्ट्रिय बजेट अनुसारको चाहिँ छलफल गरेको, खोइ हाम्रो चाहिँ हामी पनि जनताले चुनेको मान्छे हो नि, खोइ हाम्रो विचार त्यहाँ, खोइ हाम्रो योजना त्यहाँ। अनि यस्तो तरिकाले पनि हुन्छ र। अनि हुँदा हुँदा अब त्यो त थियो, छँदै थियो, त्यो तपाईँको ऊ त छँदै थियो। अहिले हुँदा हुँदा के भनिदियो भन्दाखेरि नेपालले धेरै ठाउँमा भारतको सीमा मिचेको छ।